विक्रमसम्म 2046 सालमा लोकतन्त्रको पुनर्स्थापना भए पश्चात आम जनताले मुलुक रूपान्तरणको धेरै अपेक्षा गरेका थिए। राजनीतिक स्थिरतासँगै सामाजिक तथा आर्थिक विकाससँगै मुलुकले मुहार फेला भन्दै गरिबीको दुष्चक्रले त्राइमै भएका सोझा जनताले आश गरेका थिए। तर विडम्बना, नेपालले आफ्नो इतिहासकै सबैभन्दा कठिन समयको अनुभव लोकतन्त्र आएपछि गर्नु पर्यो। अस्थिरतासँगै हिंसा, सामाजिक विचलन लगायतका डर लाग्दा विकृतिहरू देखा परे। बढ्दो अस्थिरतासँगै वैदेशिक चलखेल नाङ्गो रूपमा बढेर गयो, जुन मुलुकको अस्थिरताको लागि आगोमा घिउ थप्ने स्रोत बन्यो। माओवादी द्वन्द्वले शान्तिपूर्ण विश्राम लिए लगत्तै थरी थरीका समूहहरूले राजनीतिक फाइदाको लागि आन्दोलनहरू चर्काए। सरकारले पनि क्षणिक सहजताको लागि सबै मागहरू छु मन्त्र गरेर पूरा गर्न सक्ने भए जसरी आँखा चिम्लेर ती मागहरूका दूरगामी असरहरू नहेरी सम्झौता गर्दै अगाडि बढ्यो। करिब 2 दर्जन जातीय, क्षेत्रीय तथा राजनीतिक समूहहरूसँग सरकारले सम्झौता गर्यो। विश्लेषकहरू भन्छन्, कुनै समूहसँग गरेका मागहरू सरकारले 20% पनि पूरा गर्न सक्ने खालका थिएनन्। आखिर जे हुनु थियो त्यही भयो। विक्रमसम्म 2063 साल यताका कुनै पनि सरकारले कुनै पनि समूहसँग गरेका मागहरूलाई गम्भीरतापूर्वक लिएनन्। त्यति मात्र होइन, हिजो आफै आन्दोलनकारी हुँदा भएका सम्झौताहरूपछि आफै सरकारमा हुँदा पनि माग पूरा गर्नेतर्फ दलहरूबाट कसरतसम्म भएन। संविधान निर्माण प्रक्रियाले गति लिएसँगै पुनः आफ्ना मागहरू पूरा गराउने भन्दै तराई मधेस लगायतका स्थानहरूमा बन्द सहित आन्दोलनहरू भइरहेका छन्। विडम्बना के छ भने आन्दोलनको जस लिन थरी थरीका समूहहरू सक्रिय भइरहेका छन्। आन्दोलनकारीहरूबीच पनि आफ्ना साझा चासोबारे मतैक्यता छैन। थारू, मधेसी, लिम्बुवान, खुम्बुवान, तमुवान लगायतका समुदायलाई प्रतिनिधित्व गरेका आन्दोलनकारी चरम रूपमा विभाजित छन्। थारुवान र थरुहटका मागहरूमा समेत एकमत छैन। लिम्बुवानतर्फ पनि फरक फरक कुराहरू बाहिर आएका छन्। त्यसैगरी मधेसको सवालमा त अझ बढी विभाजित मागहरू सार्वजनिक भएको छ। यस्तो अवस्थामा सरकार न त वार्ता मार्फत समाधान गर्न खोजेर निकास निकाल्न सक्छ, न आन्दोलन नै कुनै उचाइमा पुग्छ। आन्दोलनमा जनताको अत्यन्त पातलो उपस्थिति देखिनुले पनि सरकार हौसिएको मात्र होइन, आन्दोलनले नयाँ उचाइ लिनेमा आन्दोलनकारीहरू नै विश्वस्त हुन सकिरहेका छैनन्। आन्दोलन गर्नेले पनि मुलुकको वस्तुस्थितिलाई राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना मागहरू राख्ने कोसिस गरे व्यावहारिक सम्झौता हुन गई कार्यान्वयनमा जान पनि सहज हुने थियो। अन्यथा सम्झौता केवल क्षणिक अलमलको विषय मात्र हुन सक्नेछ, जुन अहिले भइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।